हेलो एन्ड नमस्ते यहाँहरू सबैजनालाई, welcome छ सङ्गीता राई भ्लगमा। अनि यहाँ चाहिँ घामले टिलिलिलिलिलिली घाम लागेर कति डिग्रीको 45, 45को कति हो मैले हेरेन पनि हो घाम। अनि तर यो घाममा भिडियो गर्नुको फाइदा चाहिँ घाम टिलिलिलिलिली लागे पनि अनुहारमा चमक आउँदो रहेछ त, आम्मामामा राम्री राम्री देखिँदो रहेछ। छाता किन ओढ्नु दिदी यहाँनिर नि, छाता ओढेर भने झन् घाममा टिलिलिली अनुहारमा चमक आउँदो रहेछ, क्यामेरामा त राम्री न राम्री देखिँदो रहेछ हौ। अनि मैले यो सेभेन अप खाएको, सेभेन अपले नुहाएर छैन, यहाँनिर सुके पनि छैन, के हो गाह्रो छ हो, बुद्धि छैन दिमाग छैन, यस्तै छ। सास बढ्यो के भयो मलाई, के इनर्जी पुगेन जस्तो छ। इनर्जी ड्रिङ्क हजुर।
पानी त फ्याल्दै।
आमा त अब यो दिदीहरूलाई पानी बोकाउनु लाग्यो भने चाहिँ फ्यालिदिइहाल्छ, मलाई बोकाउनु लाग्यो भने बेलुकासम्म बोक्नुपर्छ मैले भने चाहिँ गाह्रो छ हौ, मलाई गाह्रो छ।
यो धन सम्पत्तिको माटो पनि सबै नै तिम्रै हो। आयो है हामी त।
I need this type of boy आयो भन्नु पनि नमिल्ने। हुर्रे
के के भन्छ नभन, उल्टा उल्टा भन्छ।
को हो?
के
ए
के भन्यो भने
कसलाई? आमामामा what is this? कस्तो कुदाएको यार, हामीलाई पनि थाहा छ त यार बाइकमा आएको भन्ने कुरा।
के भन्नुभयो हिजो?
यो के भएको, किन कराएको होला, यस्तो कराउने गरी कुदेको होला, बिस्तारै हुँदा पनि हुने नि।
कलिकाको बुढी सुताएर आउँछु ल भन्दा सुत्दैन यो बुढी, मुङ्ग्रोले ठोक्न भन्छ।
एकछिन बोक्नु बोक्नु हात गर्नु,
मुङ्ग्रोले ठोक्न भन्छ। अनि भरे त दिदी पनि आएन क्या,
देखिँदैछु नि, देखिनु चाहिँ है, तर यो घामले टल्केर के दिदी टेलिले भयो,
दिदी पनि आउनु भएन हिजो। अनि नआएपछि दिदी तपाईँको बुढीहरूलाई पनि मुङ्ग्रोले ठोकेर सुताएर आउँछु ल।
मुङ्ग्रोले ठोक्यो पहिला गाउँमा के।
कलिकाको बोजूलाई
आमा हाम्रो घरमा त त्यो नागाहरूलाई के दिदी त्यो मुङ्ग्रो यस्तो ठोक्नुपर्छ, मैले पनि ठोकेँ हो मुङ्ग्रो त ड्याङको ड्याङ।
होइन, अनि के अरे बुढी सुत्दैन भने मुङ्ग्रोले ठोकेर सुताउनु भनेको नि हात।
सर्ट च्यातिन्छ होला नि त यस्तो गर्दा त फेरि, यो यस्तो फुलिएर
बढी बढी सर्टको कलर थाहा पनि छैन।
बडी बिल्डर या म पावर त खतरा छ हौ मेरो त।
यो मलाई चाहिँ के बिजोको लागि
अनि त्यही पावर खतरा भएर कसैले न्यु पनि खोज्दैन।
बनाएको यो बोक्दै बोक्दैन।
अनि के गर्नु, मैले चाहिँ कलर लगाएको थिएँ, देखिँदैछ नि देखिनु त, खै कस्तो ऊ त्यो भयो क्या, यो मै देखिँदैछु कि देखिन्छ छैन अलिक।
पछाडिबाट कालो छैन।
यहाँ बिचमा चाहिँ कालो छ क्या है, बरु पछाडि पछाडिमा चाहिँ पहिला लाउनुपर्छ, बाठो बाँदर बाठो भने खै के हुन्छ भन्थ्यो, त्यसै भयो यस्तो लायो अनि त्यो बिचै छैन।
बिचमा लगाएको भए एकदम कालो के पछाडि अलिअलि राम्रो
यहीँबाट होइन त जाने दिदी, यहाँबाट अस्ति म ठोकेको पोलायो। म त भ्लगर हुँदिनँ क्या हो, 2 मिनट फोन पक्रेको छैन, हात गलेर खत्र के हुन्छ त हो। आमामामामा ए गरी खाँदिनँ क्या हो म त। आज हामी कता जाने हो दिदी? कस्तो घुमिदिएको नि हो, यस्तो हावा आइरहेछ, कस्तो उडाउनु खोजेको हावाले त। कन्ट्रोल कन्ट्रोल के छैन है। मेरो कुरा गरिरहेछन् पछाडि चाहिँ, मैले सुनिरहेको छु, तर अलिअलि यस्तो पनि कुरा गरेको हुन्छ। कुरा गरेपछि त कि नसुन्ने गरी गर्नु कि दिदी, मेरो कुरा गरेपछि कि नसुन्ने तरिकाले गर्नु कि सुन्ने तरिकाले, त्यो अलिअलि अलिअलि सुनेपछि त झ्याझ्यार झ्याझ्यार भयो त।
तिम्रो कुरा गरेकै होइन, हामीले
अनि हेलो हेलो भन्ने त 2Gमा भएको जस्तो क्या नेटवर्क।
तिम्रो कुरा गरेको होइन, हामीले
आमामामा सास बढेर मलाई त सास भयो त हौ, गरी नखाने रहेछ यो 24 वर्षको उमेरमै सास बढ्नु थाल्यो। गर्मीले हो कि के हो के हो, नखाने यहाँ आज खानेकुरा धेर खाएर यहाँ आफूलाई अटस पटस भइरहेछ, बोली पनि आएको छैन।
भात खान अलिक छिटो ठन्डा भयो छैन के
आमामामा अब त म नखाने, धेर खायो भने गाह्रो छ, झोला पनि बोक्नु सकेको छुइनँ। अनि यो चाहिँ मेरो नयाँ झोला है, मैले देखाएको छुइनँ, अस्ति चाहिँ त्यो सधैँ एउटै झोला बोकिरहेको थिएँ त्यो पछाडि, अनि अहिले चाहिँ अर्कै झोला बोकिदिएको नि। अनि कस्तो राम्रो छ यहाँ कोरियनहरूको, कोरियन गर्ल्स भएको। अनि के गर्नु, मान्छे चेन्ज नभए पनि यसो चेन्ज हानिदिनु पऱ्यो बेला बेला। अनि त्यो अब चाहिँ बल्ल बल्ल शीतल आउन लाग्यो, त्यहाँनिर चाहिँ शीतल छ, शीतलमा त शीतल हावा, तर यति धेरै गर्मी भए पनि धन्न हावा चाहिँ चलिरहेछ यार, हावा पनि नचल्नु भने त मान्छे त सर्लम सुर्लुमै जाने रहेछ। आमामा अलिअलि लिपस्टिक पाउडर लगाएको पनि जानु जानै खोज्छ त के हो। अनि यहाँ चाहिँ कस्तो राम्रो भयो, छिटो आउनु न, आउनु ल,
यो पनि फ्याँकिदिए।
फ्याँक्नु फ्याँक्नु,
खानु पानी लु दिदी, अलिअलि चिसो छ
त्यो छ कि छैन? प्लास्टिक छ कि छैन झोलामा?
पानी खानु छैन।
दिदी।
किन किन प्लास्टिक?
यहाँ छ हौ पानी।
एकछिन ठुलो ब्याग बोक्नु छोडेको आजकल मैले। अब प्लास्टिक चाहियो अरे यहाँ दिदीहरूलाई, अब जुगाड गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। तर छ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ, जहाँसम्म लाग्छ छैन नि दिदी। अनि प्लास्टिक कहाँ हुन्छ त हौ? छैन दिदी, छैन। दिदीहरू चाहिँ मलाई प्लास्टिक छ प्लास्टिक छ भन्नुभयो, किन प्लास्टिक भनेको त? ऊ त ऊ बी रहेछ क्या, वन बी हुन्छ नि त्यो सानो सानो, त्यो टिप्नलाई जानुभएको छ, कति ल्याउनुहुन्छ है। म चाहिँ यहाँ पर्खेर चाहिँ म पनि जाउँ दिदी भनेको, पर्दैन तिमी जानु त्यहीँ बस भन्नुभयो। अब के गर्नु, केटाकेटी हुनु पनि गाह्रो छ, अब बस भनेपछि बस्नै पऱ्यो, हिँड भनेपछि हिँड्नै पऱ्यो, के गर्नु गाह्रो छ। अब म चाहिँ यहाँ उभिरहनु सक्दिनँ, मेरो घुँडा दुख्छ, म त्यहाँबाट गएर बस्नु पऱ्यो। दिदीहरू आउनुहुन्छ, कति ल्याउनुहुन्छ त म देखाउँछु। अनि के गर्नु हौ, अब बोल्ने पनि एकजना मान्छे कोही छैन, आफै बोलेर हिँड्नुपर्छ यसरी है। स्किप नगरी हेर्नु होला, म बोलेको बोलिरहेछ बोलिरहेछ, के गर्नु, एक्लै भए पनि लाइफमा एक्लै पनि रमाइलो गर्नुपर्ने रहेछ। अब सधैँ साथीहरू सबै हुन्छ भन्ने हुँदैन नि त, एक्लै खुसी हुनु सिक्नुपर्ने रहेछ जिन्दगीमा। अहिलेको उमेरसम्म चाहिँ यति बेलासम्म आएर चाहिँ मैले त्यही कुरा सिकेँ, जहीँ पनि जस्तो सुकै परिस्थितिमा पनि एक्लै गर्नुपर्ने रहेछ। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ आइपुग्यो नि त, अनि म चाहिँ यसरी बसिरहेको छ। अनि के गर्नु र, अब दिदीहरू कति बेला आउनुहुन्छ let's see. अब एक्लै बस्ने हो, गफ हान्ने हो, के गर्नु। अब तपाईँहरू हुनुहुन्छ गफ सुनिदिनु होला सङ्गीता दिदीको भ्लगमा। अनि म चाहिँ यसरी नै, अनि दिदीहरू आउनुहुन्छ अब कति मिनटमा हेरौँ पर्ख्यौँ। अहिले चाहिँ 4:30 हुन आँट्यो, 4:25 भयो, घाम टिल्लिली लागिरहेछ एकदम धेरै। दिदीहरू आउनुहुँदैछ आउनुहुँदैछ, के भन्नुहुन्छ है मलाई चाहिँ। अब के लियो कति लियो म देखाउँछु है त तपाईँहरूलाई। दुईजना टुकुल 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 आउनुहुँदैछ। म पनि जान्छु नि दिदी भनेको, अँ मलाई जानु दिएन, पर्दैन जानु भन्नु, खोइ पनि किन हल्ला गर्छ भनेर कि। अनि म त एक्लै भयो, ऊ आलु आलु भनेपछि आलुसँग मिसाउँदा मिठो हुन्छ भनेको होला, मैले थाहा पाएँ। अनि त्यहाँनिर आउनुहुँदैछ, अब हेरौँ के ल्याउनु भयो, के ल्याएको दिदी भन्छ के भन्छ, मलाई ढाँट्छ होला, मलाई ढाँट्छ। अब दिदीहरूले आउनुहुँदैछ आउनुहुँदैछ है, म देखाउँछु है। अनि त्यहाँबाट दिदीहरूले चाहिँ भन्दैछ हामी आउँदै गरेको भनेर, म चाहिँ चुप लागि बसेर नसुने जस्तै नसुने जस्तै गरेर। अनि मलाई चाहिँ जाउँ म पनि जान्छु भन्दा चाहिँ पर्दैन तिमी जानु भन्नुहुन्छ। अनि के भन्छ हौ,
अनि अब किन अनि हामी दुईजना भइगयो त नि।
ओ दिदीहरू आउनुहुँदैछ, के लिएर आउनुभएको दिदी?
सब्जी तरकारी नदेखाउनु।
खै देखाउनु त, हेरौँ, मैले भनिसकेँ यहाँ तपाईँको भ्युवर्स
अनि कसरी देख्छौ त हौ?
कसैले पनि यस्तो देखेको थियो? What is this, what is this?
सब्जी हो सब्जी बिलाको
आम्बो, प्लास्टिक मागेको को मागेको हुनु त, किन किन दिदी किन भनेर धन्न म रुनु पनि सकिनँ गाइज।
खै भित्रमा खोलेर देखाइ।
भरे भन्दा यति रहेछ। यो चाहिँ बी हो कि, यो प्रेसर हाईकोलाई चाहिँ एकदम ठिक गर्छ, मेरो चाहिँ ठिकै छ प्रेसर।
नेपालमा बी त हुन्छ नि।
अनि अब हेरौँ है त। अनि
यहाँ ल्याउनु हौ, म
त्यो खोल्दैन त।
त्यसो भन्दा अब दिदी जहिले आइतबार आउँदा पछि टिप्ने है।
खोल्छु। अब
होइन दिदीको लागि म त मासु खाइहाल्छु नि, मासु हुँदा त किन सागसब्जी खानु हो, अन्त मासु खाने हो
खोले त म खोल्दिनँ। खाने अब
यो यस्तो छ हौ।
ज्यान बनाउने हो। देखाउनु न दिदी। आम्बो
नेपालमा
यहाँ हेर न है। ए हो,
आम्बो, जुत्ता जुत्ता ल्याउनु भएछ र छिटो आउनुभएछ, म त किन छिटो आउनुभयो भन्दै घडी हेरेर बस्छु।
भर्खर एउटा एउटा गर्दै झरिसक्यो अहिले सबै त्यो पनि।
अनि यो त के दिदी, थोरै तेल पर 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 भुटेर खानुपर्छ, यस्तो दामी हुन्छ, झन् सिस्नो हुनुपर्छ। अनि मकैको चामलको भात मकै मिसाएर आम्बो कसम भने यस्तो मिठो हुन्छ। के गर्नु केही छैन, अब पछि खाने हो। यस्तो त हाम्रो घरमै पनि छ जस्तो लाग्छ, भरे आमालाई सोध्नु पऱ्यो। नेपालमा मैले त के दिदी नेपालमा त्यो ऐसेलुहरू ए असुरहरू पाउँछ नि जङ्गलतिर,
के चाहिँ
म त थाहा छैन असुर भनेको के हो।
त्यो जङ्गलतिर पाउने खानु हुनेहरू त मैले त सबै घुरेनमा लिएर रोपिदिएको, खोज्नु गयो भने एक दिन लाग्छ नि त। अनि अहिले त फलहरू तिते असुरहरू हो, तपाईँहरू जान्नुहुन्न रहेछ तिते त्यो।
असुर चाहिँ के हो? तरकारी हाम्रो पहाडमा त पाउँदैन, त्यो जङ्गलमा खाने
तपाईँ त खालि हाम्रो पहाडमा हाम्रो पहाडमा नभन्नु न, हाम्रो पहाड हो।
माथि आउनु हो त। अनि हामीहरू बसेको ठाउँमा त पाउँदैन कि, तर अलिक लेट भएर होला, नेपालमा केही हुँदैन त्यहाँ सागसब्जी पनि
तिमी भएर यो गीत अलिक पुरानो भयो, अहिलेको म नयाँ गीत गाउँछु। ए के पो दिदी अघिको नयाँ अहिलेको नयाँ गीत त?
अनि सागसब्जीहरू
ए होइन
यो मन भनेको नि हो त नि।
बर्बाद होइन, बर्बाद हो त्यो गीत गाउनु त सुशान्त केसीको क्या
बिर्सेँ।
हँसायो यिनीहरूले, हँसायो,
सम्झ। त्यो तपाईँले गाएको गाउनु त,
हातमा खै यस्तो गरेर यस्तो गरेर थाहा छ,
अरू थाहा छैन।
तपाईँले अघि गाउनु गाउनु खोज्नु हुँदै थियो।
बिर्सेँ नि।
यादमा तिम्रो फेरि उडी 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 यादमा तिम्रो फेरि अब बिचको पो बिर्सी गएँ त हौ, के हो।
उडी उडी भाग्छ मन।
यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो, यादमा तिम्रो फेरि।
यहाँ पोल छ हौ।
अनि के पो भन्छ हौ, त्यस्तै समथिङ के भन्छ हौ। अब अर्कोचोटि चाहिँ नेक्स्ट भएको, नेक्स्ट के भएको हौ, मेरो त जिब्रो ब्रस त गरेको थिएँ त, जिब्रै लागेन त। नेक्स्ट भ्लगमा चाहिँ म पुरै गीत गाउँछु फर्स्टदेखि लास्टसम्म। अहिले चाहिँ यस्तै भयो। अनि यो चाहिँ अन the spot मैले भ्लग गरिरहेको त, मैले यसरी गर्छ गीत गाउँछ भनेर सोचेको थिएन नि त, नत्र चाहिँ म खतरा गाइदिन्थेँ। अनि फेरि सित हाई
कता हिँडेको?
कसलाई खोजेको, कतिको मलाई विचार गर्दैछ कि वास्ता गरेको छैन कि भनेर झुकाइदिनु खोजेको।
बनाना बनाइए।
मैले नि उता गए जस्तो गरेको, कता हिँडेको भनिहाल्नु त न, मान्छे गर्नु। आज के भएको छ, दुईजना मात्रै जान्छ, मलाई चाहिँ बोलाउँदैन।
अनि आऊ न।
म त्यतै त जाँदै थिएँ त। अनि आम्मा मलाई त फोन आयो टिरिरिरिरिरि पहिलाको दिदी हेलो बाबा विदेश गएको, अब नेपालमा त राति हुन्छ विदेशमा। अनि पल्लोहरूको देमा साथी लिएर सुताउनुहुन्थ्यो अरे नि त। अनि हाम्रो आमाको चाहिँ फोन गराउँथ्यो अरे नि, साइली तिम्रो फोन आयो लेङट्याङ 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 भन्थ्यो अरे, के गर्ने भने चाहिँ फोनको रिङटोन। अनि बिचरा त्यो मलाई म त धेरै सम्झिन्छु यार देमा, त्यो तपाईँलाई तिमीलाई भने तपाईँलाई मैले धेरै धेरै सम्झिरहेको छु। यो भ्लग त हेर्नुहुन्न होला, तर म पछि आएर आफै देखाउँछु। आज के भएको छ दिदीले डल्लै भन्छ अर्को बाटो लान्छ फेरि बाले दिदीले, दिदी गाह्रो छ। वा what nice flower. यो सेतो फुलमा को हो, को अरे त्यहाँ थुप्रो मान्छे, उता थुप्रो मान्छे छ हौ नेपालीहरू। को हो,
किन आउने भन न, उता उयो त काम छ भन।
को अरे दिदी?
नानीहरू छाडै मात्रै बोल्छ तिनीहरू।
ए ए अहिले अनि दिदी किम्बुको बोट रहेछ यहाँ त, किम्बु नै छैन। दिदीलाई त किम्बुको बोट देखायो भने खुट्टा ठोकिहाल्नुहुन्छ फेरि दिदीले। किम्बुको बोट देखायो भने खुट्टा ठोक्नुहुन्छ नि दिदीले। अस्तिको भ्लगमा क्या त यो चाहिँ सब पार्ट अफ जोक है, रियल होइन क्या सबै।
आउने त किन नआउने भन।
म चाहिँ धेरै अलिक धेरै नै बोल्थ्यो। कसैको जिन्दगीमा मेल खानु गएमा संयोग मात्रै हुनेछ गाइज। अनि ताली पड्काउने कोही छैन, आफै भए पनि पड्काउँथ्यो। एक हातमा मोबाइल छ, एक हातले ताली बज्दैन भनेको उखान पनि सुनेकै हो गाइज। त्यही भएर यसो यसो त गर्नुहुन्थ्यो, अघि अलिअलि क्रिम लगाएको जान्छ होला भनेर। अनि त्यही हो, अहिले चाहिँ धेरै गर्मी भयो कि एकछिन राखिदिउँ होला। Stay tune guys.